दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 25 गते आइतबार। विशेष गरी आज राजनीतिमा छुट्टै माहौल जमेको छ। राजावादीहरू आज विमानस्थलदेखि काठमाडौँका धेरै सडकमा छिरोलिरहेका छन् भने प्रहरीसँग घम्सा घम्सी समेत परिरहेको छ। यता सुरक्षा भने कडा पारिएको छ। विभिन्न दलले राजाको विरोध गरिरहेका छन्। अहिलेसम्मको काठमाडौँको अवस्था के रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सडकमा उत्रिएका राजावादीहरूले ओली विरुद्ध नाराबाजी गरेको प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि त्रिभुवन विमानस्थल परिसरमा पुगेका राजावादीहरूले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले केपी चोर देश छोड, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ लगायतका नाराबाजी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह लामो बसाइपछि आज काठमाडौँ आइपुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका राजावादी दल सङ्घ संस्थाहरूले ज्ञानेन्द्रको स्वागतमा नागरिकहरू उतारेका छन्। उनीहरूलाई विमानस्थल प्रवेश गर्न दिएको थिएन। सम्भावित सुरक्षा जोखिमलाई ध्यानमा राख्दै विमानस्थल परिसरमा बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनाथ गरिएको थियो। यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि आइतबार लिङ्गदेन सहितका नेताहरू तिलगंगाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा भएका थिए भने यता पोखरा विमानस्थलमा पनि पूर्व राजालाई समर्थकहरूले भव्य विदाई गरेका छन्। पोखरामा निजी भ्रमणको क्रममा लामो समय बिताएपछि पूर्व राजा काठमाडौँ फर्किएका हुन्। उनी समिट एयरको चार्टर जहाज मार्फत फर्किएका हुन्। पोखरा विमानस्थलमा पूर्व राजालाई विदाई गर्न समर्थकको भिड नै लागेको थियो। उनलाई पञ्चेबाजा बजाएर विदाई गरिएको हो। समर्थकले राज संस्थाको समर्थनमा नाराबाजी समेत गरेका छन्। पूर्व राजाले दुबोको माला सँगै दही खाएर उनी निस्किएका हुन्। संस्कृतिविद डाक्टर जगमान गुरुङले पनि पूर्व राजालाई विदाई गर्न विमानस्थलमा पुगेका थिए भने त्रिभुवन विमानस्थल अगाडि पनि समर्थकहरू जम्मा भएका हुन्। सँगसँगै राजावादीको प्रदर्शनले काठमाडौँको सवारी आवागमन अस्तव्यस्त बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउन लागेपछि समर्थकहरू उनको स्वागतमा विमानस्थल पुगेका हुन्। बिहानैबाट सुरक्षा व्यवस्था कडा बनाइएको थियो। राजावादीहरूले बाक्लो संख्यामा विमानस्थलको गोल्डेन गेट अगाडि प्रदर्शन गरेपछि सवारी आवागमन अस्तव्यस्त बनेको हो। प्रदर्शनले चाबहिलदेखि तिनकुनेसम्मको सडक अस्तव्यस्त बनेको छ। सडक अस्तव्यस्त बनेसँगै उक्त रुटमा चल्ने सवारी साधनलाई डाइभर्ट गरिएको छ। चाबहिलदेखि गौशाला हुँदै तिनकुने आउने सवारी साधनलाई अन्य रुटबाट पठाइएको छ। सो रुट खाली गरिएको छ। बसहरू तिनकुनेबाट डाइभर्ट गरिएको छ। सवारी प्रवेश निषेध गरिएपछि यात्रुहरू अल्पत्र परेका छन्। विदेश जाने यात्रुहरूलाई पनि रोकेको कारण विमानस्थलमा विदेश गएका आफ्ना परिवारका आफन्तलाई विदाई गर्न नपाएको भन्दै रुवाबासी चलेको छ। विमानस्थल आसपासमा बिहानैदेखि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले केपी शर्मा ओलीलाई एयरपोर्टमा गएर पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न आग्रह गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत शाहीले कतारका राजालाई स्वागत गर्न हुने तर नेपालका राजालाई स्वागत गर्न किन नहुने भन्दै ओलीलाई यस्तो आग्रह गरेका हुन्। उनले लेखेका छन्, सम्माननीय ओलीज्यू, आज काठमाडौँको एयरपोर्टमा गएर राजाको स्वागत गर्न हार्दिक अपिल र अनुरोध गर्दछु। कतारका राजालाई ओलीज्यूले स्वागत गर्न हुने तर नेपालका राजालाई स्वागत गर्न किन नहुने? राजा सबैका साझा हुन्। उनले अगाडि लेखेका छन्, 16 वर्षमा देशमा लुटतन्त्र मचाएर अझै पुगेको छैन। गाउँ गाउँमा छोटे राजाहरू रहेका छन्। 80 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य बनेका छन्। एक वर्षमा 7 लाख भन्दा बढी युवाहरू विदेश जाने गरेका छन्। उद्योग बन्द गर्यौं, कल कारखाना बन्द गर्यौं। राजाको पालामै निर्माण भएका निशुल्क उपलब्ध स्वास्थ्य, शिक्षा जस्ता आधारभूत सेवा र सुविधाहरू पैसामा बिक्री गर्ने र बेच्ने धन्दा चलायौं, अदालत कार्यकर्ताको बनायौं, प्रहरी कार्यकर्ताकै, कर्मचारी कार्यकर्ताकै, शिक्षक कार्यकर्ताकै। भ्रष्टाचारले तिमीहरू डुङडुङती गनाएका छौ, तिमीहरूलाई अझै के आधारमा विश्वास गर्ने उनले प्रश्न गरेका छन्। अब तिमीहरू जस्ता भ्रष्टाचारीहरूलाई तह लगाउनको लागि एउटा संस्था राजा चाहिएको छ। शाहीले जनताको इच्छा र आकांक्षालाई बन्देज गर्ने चेष्टा नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पार्टीको सहायक संगठन वाइसेल नेपालका अध्यक्ष सुबोधराज शेर्पालीले तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको साक्षी ज्ञानेन्द्र शाह भएको आरोप लगाएका छन्। वीरेन्द्र हत्यारा ज्ञानेन्द्रलाई थाहा रहेको नेता शेर्पालीको भनाई रहेको छ। दाजुको सब परिवार सखाप हुँदा आफ्नो परिवारलाई ठेस समेत नलाग्नुले मात्रै पनि यस घटनाको साक्षी र मतियार ज्ञानेन्द्र हुन् भन्ने प्रश्न भएको नेता शेर्पालीको आरोप रहेको छ। कडा सुरक्षा घेराभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय योजनामा नेपालको तत्कालीन नेपाली सेना प्रमुख, प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान प्रमुखको मुख थुनेर सञ्चार गृह सबैलाई पेन डाउन जस्तै गराएर आफैले नक्कली 8 जना नक्कली दिपेन्द्र खडा गरेर गुटुङ गुटुङ गोली वर्षाएर राजपरिवारको कमान्डर सहित सबैलाई छानी छानी मारेको घटना सबैलाई ताजा रहेको छ। अचम्मको कुरा, दाजुको परिवार सखाप हुँदा भाइ ज्ञानेन्द्रको परिवारलाई ठेस समेत लागेको सुनिएन। आफै सदस्य रहेको राज संस्था बचाउन नसक्नेले फेरि आएर देश बचाउने कुरा गरिरहेका छन्। ज्ञानेन्द्रलाई नेपाली जनताले साँच्चीकै मौका दिएको बेला यसलाई सहजै स्वीकार गरेर बस्नुको अलावा गलत हरकत गरेको खण्डमा परिणाम राम्रो नहुने चेतावनी दिएका छन्। जनयुद्ध र जनआन्दोलनमा हजारौं मान्छेमाथि गोली हान्न आदेश दिने, सङ्कटकाल लगाउने ज्ञानेन्द्रलाई नागरिकले वीरेन्द्रको हत्यारा को हो भनेर सोध्ने दिन टाढा नरहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने दोस्रो तारिकको लागि आज कास्की जिल्ला अदालतमा उपस्थित भएका छन्। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगीको मुद्दामा पुस 25 गते 65 लाख रुपियाँ धरौटी तिरेर रिहा भएका रवि लामिछानेले अहिले तारिक धाइरहेका छन्। दोस्रो तारिकको लागि आज बिहान उनी काठमाडौँबाट पोखरा प्रस्थान गरेका थिए। पोखरा जान उनी पत्नी निकिता पौडेलसँगै त्रिभुवन विमानस्थलमा देखिएका थिए। यसअघि उनी माघ 25 गते पहिलो तारिक बुझ्न कास्की अदालत उपस्थित भएका थिए। कास्की अदालतमा आज तारिक बुझेर उनी लगत्तै सोमबार रूपन्देही जिल्ला अदालत उपस्थित हुने लामिछानेको सचिवालयले जनाएको छ। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी मुद्दामा पनि रवि 1 करोड धरौटी बुझाएर माघ 13 गते छुटेका हुन्। यस्तै उनी चितवनको सहारा चितवन सहकारी ठगीमा 54 लाख रुपियाँ धरौटी बुझाएर 24 गते छुटेका थिए। रविलाई काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दा पनि लगाइएको छ। उनी यस मुद्दामा माघ 2 गते 60 लाख धरौटी बुझाएर छुटेका हुन्। रवि विरुद्ध पर्साको सानो पाइला सहकारीमा पनि ठगीको आरोप लागेको छ भने त्यहाँ मुद्दा दर्ता गर्न बाँकी नै रहेको छ। कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध चर्को नाराबाजी गरेका छन्। महानगरले आफूहरूको व्यवसाय स्थलमा डोजर चलाउन लागेको थाहा पाएपछि आज आइतबार काठमाडौँमा भेला भएका कबाड व्यवसायीहरूले विरोध प्रदर्शन स्वरूप नाराबाजी गरेका हुन्। आज ठूलो संख्यामा डल्लु क्षेत्रमा कबाड व्यवसायीहरू उपस्थित भएका थिए। उनीहरूले मधेसीलाई काठमाडौँबाट लखेट्न पाइँदैन, कबाडी व्यवसायीलाई सम्मान गर, कबाडी व्यवसायमाथि डोजर चलाउन पाइँदैन, राजु पाण्डे गुण्डागर्दी बन्द गर लगायतका नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पदाधिकारी बैठक सोमबार बिहान बस्ने भएको छ। आज दिउँसो 3 बजे बस्ने भनिएको बैठक शीर्ष नेताहरू काठमाडौँ आउने क्रम जारी रहेकाले भोलि बिहान 8 बजे प्रचण्ड निवास खुमलटारमा बस्ने गरी बोलाइएको बताइएको छ। पूर्व निर्धारित पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित जागरण अभियान स्थगित गरेर शीर्ष नेताहरू काठमाडौँ फर्किएका छन्। उपमहासचिव गिरिराज मणि पोखरेल लगायतका नेताहरू राजधानी फर्कने क्रममा रहेका छन्। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको रक्षाको लागि आफूलाई साथ दिन आह्वान गरेपछि राजावादीहरूले सडकमा सक्रियता बढाएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमको सन्दर्भमा शनिबार रौतहटमा बसेको शीर्ष नेताहरूको अनौपचारिक बैठकले तराई मधेस जागरण अभियान स्थगित गरी काठमाडौँ केन्द्रित हुने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले अगाडि बढाएको सुदूरपश्चिम प्रदेश स्थानीय तहको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 ले तनाव बढाएको छ। विधेयकले सीमित कर्मचारीलाई मात्र लाभ पुग्ने भन्दै विद्यार्थी र केही राजनीतिक दलका प्रतिनिधिले आज आइतबार पनि आन्दोलन जारी राखेका छन्। सोही क्रममा आन्दोलनरत पक्ष र नेपाली काङ्ग्रेस निकट तरुण दलबीच सामान्य झडप पनि भएको छ। आन्दोलनरत विद्यार्थीले नेपाली काङ्ग्रेसले सडकमा लगाएको झण्डा हटाएपछि झडप भएको हो। काङ्ग्रेसको सुदूरपश्चिम सम्मेलनको लागि सोमबार पार्टी सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरू धनगढी आएका छन्। उनीहरूको स्वागतमा धनगढीको छलेन सडक र मुख्य सडकमा काङ्ग्रेसले झण्डा झुन्डाएको थियो। ती झण्डाहरू हटाएपछि तरुण दलका केही युवाहरू आएर आफूहरूमाथि कुटपिट भएको आन्दोलनरत पक्षले जानकारी दिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 नर्सरीमा शनिबार राति मोटरसाइकल दुर्घटना हुँदा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य बालकृष्ण पौडेलको मृत्यु भएको छ। पोखराबाट बेलचौतारातर्फ आउँदै गरेको ग 13 प 5062 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा 52 वर्षीय पौडेलको मृत्यु भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका पौडेललाई उपचारको लागि जीपी कोइराला अस्पताल पुर्याइएकोमा चिकित्सकले निजलाई मृत घोषणा गरेका थिए। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले आफूहरूसँग विगतमा भएको सहमति कार्यान्वयन गर्दै तत्काल विद्यालय शिक्षा ऐन जारी गरिनुपर्ने आफूहरूको माग रहेको बताएका छन्। उनले संविधान आएको 10 वर्ष भइसक्दा पनि ऐन जारी नहुनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। पेसाकर्मीले नै ऐन ल्याइदेऊ न भनेर आन्दोलन गर्नुपर्ने अवस्था आउनु राम्रो नभएको बताएका छन्। अध्यक्ष सुवेदीले विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारीको हितको लागि ऐन अनिवार्य रहेको र त्यो ऐन तत्काल जारी हुनुपर्ने आफूहरूको एक सूत्रीय माग रहेको बताएका छन्। राज्यले विगतमा भएका सहमति कार्यान्वयन नगरेर शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालयको पक्षमा काम नगरिदिँदा चाहना नहुँदा नहुँदै पनि आफूहरू सडक आन्दोलनको बाटो रोज्न बाध्य भएको बताएका छन्। विद्यार्थीको पढाइलाई असर नपर्ने गरी हिजो पहिलो चरणको आन्दोलन पूरा भएको बताउँदै उनले अब राजनीतिक दलको कार्यालयहरूमा धरना, अनसन र एससी परीक्षा सकिएपछि देशैभरिका सबै शिक्षक कर्मचारीलाई काठमाडौँ उतारेर निरन्तर सडक आन्दोलन गरिने बताएका छन्। आफूहरू विद्यार्थीप्रति जिम्मेवार रहेको बताएका उनले एससी परीक्षा सकिएपछि मात्रै देशैभरिका शिक्षक कर्मचारीलाई काठमाडौँ ल्याएर हामी विद्यालय शिक्षा ऐन जारी नभएसम्म निरन्तर काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्नेछौँ उनको भनाइ रहेको छ। नेपाल प्रहरी अस्पतालका प्रहरी नायब उपरीक्षक डीएसपी 3 महिनादेखि सम्पर्कविहीन भएका छन्। पर्वतको फलेवास नगरपालिका 10 स्थायी घर भई नेपाल प्रहरी अस्पतालको रेडियोलोजी विभागमा कार्यरत प्राविधिक डीएसपी डाक्टर कृष्णमणि चापागाई बिना जानकारी अनुपस्थित भएका हुन्। गृहले आइतबार सूचना जारी गर्दै उनलाई स्पष्टीकरण सहित हाजिर हुन 7 दिनको म्याद दिएको छ। चापागाई कार्तिक 14 गते 15 दिनको घर बिदा लिएर हिँडेका थिए, तर पुनः 14 दिन बिदा थप गराएका थिए। थपिएको बिदा 2081 मक्सिर 25 गते सकिए पनि चापागाई अझै सम्पर्कमा आएका छैनन्। उनलाई सूचना टाँस गरेर पनि खोजिएको छ। त्यति गर्दा पनि अनुपस्थित भएपछि अन्तिम पटक बाटोको म्याद बाहेक 7 दिनभित्र हाजिर नहुनुको कारणसहित आउन र अन्यथा भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट हटाउने कारबाही भइजाने पनि सूचनामा उल्लेख रहेको छ। जापानको अध्यागमनले 2 जना नेपालीलाई निष्कासन गरेको छ। जापानको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा निष्कासनमा पर्नेमा पुन र भुजेल रहेको स्रोतले बताएको छ। उनीहरू काठमाडौँ आइपुगेका छन्। अमेरिकामा मात्र नभई जापान, दक्षिण Korea, Spain, Germany, Brazil, Malaysia, Dubai लगायतका मुलुकहरूले गैर कानुनी रूपमा आएका आप्रवासीलाई निष्कासन गरिरहेका छन्। त्यसको मारमा नेपालीहरू पनि पर्न थालेका छन्। पुन भिसाको म्याद सकिएपछि पनि काम गरिरहेका थिए। भुजेल चाहिँ भिसाको दुरुपयोग गरिरहेको अवस्थामा पक्राउ परेका हुन्। पछिल्लो समय जापानले पनि अवैध रूपमा बसेका आप्रवासीहरूमाथि कडाई गर्न थालेको छ। विभिन्न प्रवेशाज्ञामा जापान पुगेका आप्रवासीहरूलाई कडाई गर्न थालेपछि नेपालीहरू समेत त्यसको मारमा परेका हुन्। फागुनको दोस्रो साता जापानको अध्यागमनले 4 नेपाली र फागुनको पहिलो साता पनि 5 जना नेपालीलाई निष्कासन गरेको थियो। काठमाडौँको सामाखुसीमा ढलभित्र छिरेका युवकको प्रहरीले उद्धार गरेको छ। विपद व्यवस्थापन महाशाखा सामाखुसीको टोलीले आइतबार काठमाडौँ महानगरपालिका 10 टेकु स्थित कनक पेट्रोल पम्प नजिकै ढलभित्र छिरेका युवकको उद्धार गरिएको हो। उद्धारपछि करिब 30 वर्षका ती युवकलाई उपचारको लागि ट्रमा सेन्टरमा लगिएको छ। ती युवकको नाम खुलेको छैन। उनको मानसिक सन्तुलन पनि ठिक नभएको आशंका गरिएको छ। तारा एयरले सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा गर्दै आएको नियमित उडान बन्द गरेको छ। हरेक उडानमा नोक्सान भएपछि उडान बन्द गर्नु परेको तारा एयरले जनाएको छ। कर्णाली प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री सुरेश अधिकारीले सन् 2024 डिसेम्बर 4 मा उद्घाटन गरेको हवाई सेवा अहिले बन्द भएको छ। हिमाली टुर एन्ड ट्राभल्सले तारा एयर मार्फत 3 जिल्लाको उडान भर्दै आएको थियो। ट्राभल्सले कर्णाली प्रदेश सरकारबाट सहयोग नपाएको, हरेक उडानमा नोक्सान भएको भन्दै उडान बन्द गर्नु परेको जनाएको छ। ट्राभल्सका मिनबहादुर रावलले अहिले 3 जिल्लामा सातामा 2 पटक नियमित उडान भर्ने सहमति अनुसार काम सुरु गरिए पनि आवश्यक सहयोग प्राप्त नभएपछि हवाई सेवा बन्द भएको जनाएको छ। यसैबीच निजी वायु सेवा कम्पनी यतिले शनिबार सुर्खेत काठमाडौँ परीक्षण उडान सम्पन्न गरेको छ। शनिबार धनगढीमा पनि परीक्षण उडान सम्पन्न गरिएको यति एयरलाइन्सले जानकारी गराएको छ। भारतमा भूगोल तथा जनसङ्ख्याको हिसाबले सबैभन्दा ठूलो र मुस्लिमको आबादी पनि सबैभन्दा धेरै रहेको उत्तर प्रदेश सरकारले होलीको दिन जुमाको नमाज नगर्न निर्देशन जारी गरेपछि यतिबेला खैला बैला मचिएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री तथा गोरखनाथ पीठका पीठाधीश योगी आदित्यनाथले जमाको नमाज हरेक साता मस्जिदमा गर्न सकिने तर होलीको वर्षमा एक दिन मात्र आउने भएकाले त्यस दिन कुनै अप्रिय घटना हुन नदिन यस्तो आग्रह गरिएको छ। यस वर्ष फागु पूर्णिमा अर्थात् होली आगामी शुक्रबार परेको छ। शुक्रबार मुस्लिम समुदायले मस्तिष्कमा जम्मा भएर नमाज पढ्ने र सडकमा ठूलो संख्यामा निस्कने गर्दछन्। यस्तोमा साम्प्रदायिक दङ्गा हुन नदिन उत्तर प्रदेश सरकारले मुस्लिम समुदायलाई घरभित्रै नमाज पढ्न भनेको थियो। यसअघि होली र रमजान पर्वको विषयलाई लिएर प्रदेशको सम्भल जिल्लामा भएको शान्ति समिति बैठकपछि प्रहरीका सर्कल अफिसर अनु चौधरीले होलीको रङ लागेर जसको धर्म भ्रष्ट हुन्छ भन्दैछन् उनीहरू त्यस दिन घरबाट बाहिर ननिस्किन आग्रह गरेको भनेका थिए। उनको यो भनाइलाई लिएर विपक्षी समाजवादी पार्टी लगायत मुस्लिम समुदायले आपत्ति जनाएपछि योगीले प्रहरी अधिकारीको बचाउ गर्दै होलीको रङ लागे धर्म नष्ट हुन्छ भन्ने कसैलाई छ भने उनीहरू त्यस दिन घरभित्रै बस्न आग्रह गरेका छन्। अघिल्लो वर्ष सम्भल जिल्लामा हिंसा भड्केको कारण यसपटक सुरक्षा सतर्कता अपनाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।